नमस्कार, म वीरेन्द्र जैरू। सत्य सिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, वैदेशिक रोजगारीले मुलुकमा रेमिट्यान्स भित्राएकोमा दङ्ग पर्ने हामी नेपाली यसले समाजमा ल्याएको र बढाएको विकृतिप्रति भने त्यति बढी संवेदनशील बन्न सकेका छैनौँ। समाज मात्र नभएर परिवार नै भाडिने प्रवृत्ति बढ्दै गर्दा यसले परिवारका सदस्यभित्र नै वैमनस्य मात्र नभई हत्यासम्मका घटना बढ्दै गएका छन्। डिभोर्स अर्थात् पारपाचुके सामान्य बन्दै गर्दा विभिन्न समयमा विभिन्न स्थानमा भएका हत्याका घटनाले वैदेशिक रोजगारीले कुन हदसम्मको विकृतिको स्वरूप खडा गर्दैछ भन्ने बुझ्न गाह्रो पर्दैन। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको गोरुसिंगेमा भएको हत्याकाण्ड अहिले यस्तै कडीसँग जोडेर हेर्न थालिएको छ। छोरा र वैदेशिक रोजगारीमा रहेको र बुहारीले छोराले पठाएको रेमिट्यान्सदेखि आफ्नो चालचलनमा निगरानी बढाएपछि ससुरा धनराज पौडेल बुहारीकै हातबाट मारिएको हो भन्ने निष्कर्ष नजिक अनुसन्धानमा खटिएको प्रहरी पुगेको छ। एक रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग स्थित बुद्धभूमि नगरपालिका 2 गोरुसिंगेमा भएको हत्याकाण्ड रहस्यमय बन्दै गएको छ। उक्त घटनामा गत मङ्सिर 13 गते धनराज पौडेललाई बेभत्स रूपमा हत्या गरिएको अवस्थामा फेला पारिएको थियो। घटना भएको 3 साता बढी हुन लाग्दा पनि हत्याबारेका कुनै तथ्य बाहिर आउन सकेका छैनन्। तथापि फोरेन्सिक रिपोर्टमा बुहारीको कपडामा मृतकको रगत देखिएको टेलिफोन सम्पर्कमा प्रहरी प्रमुख दीप शमशेर जबराले जानकारी दिनुभयो। यसअघि उक्त घटनाको इलाका प्रहरी कार्यालय गोरुसिंगेका निरीक्षक सुभाष खड्काको नेतृत्वमा अनुसन्धान टोली बनाइएको थियो। तर अनुसन्धानकै क्रममा इलाका प्रहरी कार्यालयका गोरुसिंगेका निरीक्षक सुभाष खड्काको बिहिबार मात्र जिल्ला बाहिर सरुवा भएको छ। सीआईबी टोलीले घटनास्थलको निरीक्षण, परिवार, आफन्त र छिमेकसँग सोधपुछ गरेको प्रहरी स्रोतले जनाएको छ। उनीहरूले घटनाको प्रकृति र अवस्था, श्रीमान श्रीमतीको सम्बन्ध र घटनाका अन्य कुरालाई जोडेर अध्ययन थालेको छ। हत्या आरोपमा मृतकी बुहारी लक्ष्मी पौडेल पक्राउ परेकी छिन्। उनीमाथि अदालतबाट म्याद थपेर अनुसन्धान भइरहेको छ। उनले घटनामा आफू संलग्न नरहेको बताउँदै आएकी छिन्। पौडेल आफ्नै घरको कोठामा मृत अवस्थामा फेला परेका थिए। 13 गते दिउँसो घटना भए पनि प्रहरीले साँझ 7 बजे मात्र घटनाबारे थाहा पाएको थियो। हत्या लक्ष्मीले नै गरेको मृतकका परिवारहरूको आरोप छ। घटनाका बेला दुबई रहेका मृतकका छोरा शङ्करले बुबाको हत्या श्रीमतीको संलग्नता हुन सक्ने आरोप लगाए। घटना थाहा पाएर घर फर्केका उनले श्रीमतीले आफूसँग न्यु खोज्ने र दिनहुँ झैझगडा भइरहने गुनासो गरे। परिवार अनुसार घटनाका दिन लक्ष्मी र मृतक पौडेल घरमै थिए। धारिलो हतियार प्रयोग गरेर पौडेलको हत्या भएको छ। प्रयोग गरिएको हतियारको फिङ्गरप्रिन्ट परीक्षणका लागि काठमाडौँ पठाइएको छ। उनको शव क्षत विक्षत अवस्थामा थियो। हत्यापछि लक्ष्मीले नै ससुरा हराएको र घरमा चोर आएको विषयमा प्रहरीलाई जानकारी गराएकी थिइन्। मृतकका आफन्तले गरेको फोन नलाग्नेपछि खैला बैला मचिएको थियो। खोजबिन गर्दा पौडेल घरकै टिभी कोठामा बेभत्स हत्या गरिएको अवस्थामा भेटिएका थिए।
मलाई भन्दा छिमेक छ, छिमेक इष्टमित्र अरूलाई थाहा छ। म त यो पीडामा नभएको पनि भन्छु भन्नु होला हजुरहरूले। म यहाँ थिइनँ, अर्घाखाँची थिएँ जागिरको सिलसिलामा। अब मैले सुनेको आधारमा भएर भएको आधारमा बिहान ऊ 7 बजे यहाँ छिरेको, होटलमा नाम फेरेर बसेको, अटोलाई चिनी छैन भनेर ल्याएको, 2 बजेदेखि 3 बजेको पिरियडमा उहाँलाई हजुरबाको टाउको खुरिँदा खुरिँदै टिभी खोलिदिन आउनुहोस् भनेर झारेको, भान्साको दाउ त्यही ठाउँमा, बुहारीको मोबाइल त्यही ठाउँमा। यसभन्दा अगाडि यस्ता शब्द मैले सुनिराखेकी र खाइराखेकी थिएँ। दसैँमा आँखैको अगाडि घाँटी चाट्ने काम भइराखेको थियो। लात्ताले ढोका हानेर बचाएको छोरो। छोरो कति बेला कहाँ जान्छ भन्ने त मलाई भइराखेको थियो, 2 वर्ष भएको थियो। तर आज एक्कासी बिहान बुहारी भित्र छिरी, दिउँसो छोरीलाई भित्र बाबा फुच्ची आँखा नानी भेटेर जा भने, छोरी आउँदा रोटी पकाउन लागेको भेटाइ, छोरीसँग चरङ्ग गर्दै हजुरको घरमा भनी, फेरि दुधदानी लिन भने बाबाको फोन उठेन। दुनियाँ यहाँ आयो, चौकी आयो, रो गुहार मागो। ऊ आनन्द रिलेस कहिले चोर आयो कहिले के आयो। यसमा पसल थियो, उसलाई यो ढोका त्यो ढोका लगाइदिएर नखोलिदिनु होला मेरो चोरले छोरो लैदिन्छ भने के अरे। नानीले मम्मी फुच्चेसित बोल्नुहोस् भने मलाई 4:20 हुँदा बाबा हुनुहुन्न फोन उठेन मम्मी फुच्चेसित बोल्नुहोस् भने। आ फुच्चे आ बाबा खेलेको ठाउँमा बस्लास् भन्दा भन्दै उसले साइडबाट मम्मी दुईवटा काला काला चोर आछन्, ससुरा बुहारीले नाति बचाइमा आज चेनगेट लाएर, ससुरो जिन्दगी नबोलेकोले ससुरा बुहारीले नाति बचाइमा दुईवटा चेनगेट लाएर भोलि लिन आउनुहोस् भने। म अहिले गाडी चढ्छु भने, होइन भोलि पर्सि आउनु होला भने। अनि मैले उसको अरू उत्तर नदिएँ। हुँदा हुँदै यहाँ इष्टमित्रले फोन गर्न कहाँ छेस् भन्न थाल्न, अब दुलाको फोन उठ्यो होइन थाहा त छ। मैले कहाँ छेस् भनेपछि यहाँ भन्न थालिनँ। गाडी खोज्दैछु, बाटोमा छु, म अर्घाखाँचीदेखि आएँ, यहाँ आउँदा यो संसार रो छ, बुहारी फुर्ती छ, मलाई मेरो दुला चाहियो, मेरो श्रीमान चाहियो, बाबुआमा खोइ छोरो भन्दा छोरीले मम्मी शत्रुले मारिदियो कोठा बुवा भित्र मर्न हो भने कसले मार्यो मेरो 2 रुपियाँको खैनी सुर्ती अमल नखाने नलड्ने दुलालाई भन्दा त भान्साको दाउले रहेछ, बुहारीको फोनको ठाउँ रहेछ।
के सोच बनायो, के प्लान बनायो, अनि गएर सिधै धनगढी गएर त्यो दिन चाहिँ 7 बजे आएर ऊ आएर सिधै होटलमा बसेछ। यदि 200 मिटरको डिस्टेन्समा पनि ऊ होटलमा बसेछ। नाम परिवर्तन गरेछ, गीता जीसी नाममा उसले आफ्नो त्यो इन्ट्री गरेछ इन्ट्री बुकमा। अनि तपाईँको त्यहाँदेखि जस्तै मेरो बुवा कस्तो हो भने तपाईँको कसैले पनि त्यो गाउँमा टोलमा कसैसँग घरमा पनि जाने, त्यसरी जाने, कसैलाई चाहिँ नराम्रो बिहेभ पनि कहिले उहाँले जान्नु भएन, एकदम सोझो हो क्या। अनि सिधै आफ्नो काममा जस्तै खेतमा काममा जानुभयो, खेतबाट सिधै घरमा। उहाँलाई कसै केही पनि दुई पैसा कसै खाने केही यताउति केही जाँदा त्यस्तो केही खानेवाला पनि केही मतलबै थिएन, त्यस्तो केही कुरा छ। एकदम सिम्पल साधारण मान्छे, एउटा भगवान् जस्तो मान्छे उहाँ। हाम्रो परिवारमै सबभन्दा राम्रो र सोझो भनेकै उहाँ हो क्या। त्यस्तो मान्छेलाई यस्तो धार बनाएर चाहिँ उसले अब के सोचेर के आधारले त्यस्तो गर्यो, अब कसलाई लगाएर गर्यो। अब उसमा चाहिँ मलाई लाग्छ अब उसको बुवा पनि एकदमै बाहिर बाहिर आएर अब अहिलेको स्थिति यस्तो घटना घटिसकेपछि उसको बुवाले आएर कसरी भयो के भयो, मेरै छोरीले माथि शङ्का रहेछ, छोरीले गरेको पनि कारवाही होस्, नभए चाहिँ यसलाई चाहिँ एउटा भने सान्त्वना दिने, यस घरमा आएर चाहिँ एउटा चाहिँ हामीप्रति एउटा आभार हुने चाहिँ कुनै पनि प्रतिक्रिया नदिएर उसले बाटो बाटो गएर भन्छ कि 2-4 दिन भुक्छन् छोड्छन्, केही गर्न सक्दैनन्, मेरो छोरी निर्दोष छ, म लिएर जान्छु भनेर बाहिर बाटामा चोक चोकमा बसेर च्यालेन्ज जस्तो गरिरहेको अवस्था छ।
शव सिरक ब्ल्याङ्केट ओढाइएको अवस्थामा भेटिएको थियो। त्यही कपडाका बीचमा बुहारी लक्ष्मीको मोबाइल समेत भेटिएको थियो। घटनाको एक दिन अघि काठमाडौँ जान हिँडेकी लक्ष्मी गोरुसिंगेमा रहेको इटालियन होटलमा अर्को नाम गरेर बसेको भेटिएको छ। उनी होटलमा बस्दा अपरिचित पुरुष आएर भेटघाट गरेको बताइएको छ। ती पुरुषले लक्ष्मीको सानो 2 वर्षको छोरालाई समेत होटलमा ल्याएका थिए। स्टाफ नर्स पढेकी लक्ष्मीसँग पैसाका विषयमा श्रीमान र परिवारसँग बारम्बार किचलो हुने गरेको थियो। छिमेकीहरूले घटनामा लक्ष्मीकै प्रत्यक्ष संलग्नता रहेको बताउँदै आएका छन्। पौडेलको घाँटी, टाउको, पेट र शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको थियो। उनी अर्घखाँचीबाट बसाई सरेर गोरुसिंगे आएका हुन्।
दर्शकवृन्द, अब आजको अर्को प्रसङ्ग। नेपाली सेना मुलुकको शान हो र मान पनि, तर यो संस्थामाथि नेपाली नागरिकले अपनत्व गर्न नपाएको गुनासो पनि सुनिँदै आएको छ। सशस्त्र द्वन्द्वकालमा कतै नेपाली सेना नेपाली जनताको रक्षक बने होला त कतिले शत्रु पनि ठाने पनि होलान्, तर यो बाध्यता र परिस्थितिको उपज थियो नै। यद्यपि प्राकृतिक विपददेखि अन्य धेरै आपतमा नेपाली सेनाले जनताको उद्धारका लागि खेल्दै आएको भूमिका कम छैन नै, तर अब नेपाली सेनाले नागरिकसँग नजिक भएर अघि बढ्ने नयाँ अभियानको थालनी गरेको छ। सेनाले नागरिकसँग अन्तर्क्रिया कार्यक्रमको थालनी गरेर जनताको प्रत्येक प्रश्नको जवाफ मात्रै दिएको छैन, सेना र जनता बीचको सम्बन्धको सहजताको बाटो पनि देखाउन थालेको छ। अहिले नेपाली सेनाको टोली यही अन्तर्क्रिया कार्यक्रम लिएर देश दौडाहामा छ र विभिन्न स्थानमा गरिएको संवादले धेरै शङ्काहरूको निवारण पनि गरिरहेको छ। यो रिपोर्ट।
सशस्त्र युद्धपछि पहिलो पटक नेपाली सेनाले नागरिक अन्तर्क्रिया कार्यक्रमको थालनी गरेको छ। प्राकृतिक विपद र मानवीय सेवाका विभिन्न क्षेत्रमा काम गर्दै आए पनि नेपाली सेनाले करिब 2 दशक यता नागरिकसँग प्रत्यक्ष अन्तर्संवाद भने गरेको थिएन। सैनिक जनसम्पर्क निर्देशनालयका महासेनानी ईश्वर कुमार श्रेष्ठ नेतृत्वको टोली नागरिक अन्तर्संवादका लागि अहिले देश दौडाहामा छ। श्रेष्ठ नेतृत्वको टोलीले नेपालगञ्ज स्थित भैरव प्रसाद गण इमामनगर ब्यारेक राझामा नागरिक सेना अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा महासेनानी श्रेष्ठले सेना र नागरिक बीचको सम्बन्ध प्रगाढ पार्न नागरिकसँग भेटघाट कार्यक्रम सुरु गरिएको जानकारी दिनुभयो।
तपाईहरू बीचको सम्बन्ध विश्वासिलो र दरिलो हुँदाहुँदै पनि भेटघाट, छलफल र अन्तर्क्रिया गर्ने संयोगहरू असाध्यै कम मिल्ने गर्दछ, जसले गर्दा तपाईहरू र हामीबीच देखा पर्ने समस्याहरू पहिचान गर्न र आवश्यकता अनुसार अपेक्षाहरूलाई सम्बोधन गर्न कठिनाइ हुने गरेको छ। यस कारण पनि यस किसिमको भेटघाट कार्यक्रम आवश्यक रहेको महसुस नेपाली सेनाले गरेको हो। यस क्षेत्रका केही एफएमहरूले सैनिक कार्यक्रमहरू प्रसारण गरेर तथा बेला बेलामा आम सञ्चार माध्यमबाट तपाईहरूले नेपाली सेना र आम नागरिकहरूलाई जोड्न महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा श्रीमान प्रधान सेनापतिज्यूले यहाँहरू सबैमा आभार व्यक्त गर्नुभएको म यस अवसरमा जानकारी गराउन चाहन्छु।
प्रधान सेनापतिले नै सेनाको रचनात्मक आलोचना गरी यो संस्थालाई सुदृढ गराउन आम नागरिकको सुझाव अपील गरेकाले आफूहरू नागरिक सुझाव सङ्कलनमा हिँडेको पनि महासेनानी श्रेष्ठको भनाइ थियो। अहिलेसम्म 15 जिल्लामा पुगेर नागरिक सुझाव लिइसकेको र ती सुझावहरू कार्यान्वयनको प्रक्रियामा रहेको पनि उहाँले बताउनुभयो। नेपाली सेनाको कमी कमजोरीलाई औँल्याई सच्याएर जाने बाटो देखाउनका लागि सेनाले नागरिकहरूसँगको सुझाव सङ्कलन गर्दै आएको उहाँले जानकारी गराउनुभयो। अन्तर्क्रियामा नेपाली सेनाका पश्चिम उत्तर प्रितनापति सरोज प्रताप राणाले सेना र आम नागरिक बीचको सम्बन्ध सदैव सुमधुर रहेको बताउँदै त्यसका लागि सेना खुल्ला रूपमा छलफल गरिरहेको बताउनुभयो। जनतासँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन र नजिक हुन यस खालको कार्यक्रम गरिँदै आएको उहाँको भनाइ थियो।
हामीले ठ्याक्कै कम्प्रोमाइज गर्न सक्ने पनि अवस्था रहँदैन, त्यो तपाईँहरूले पनि बुझिसक्नु भएको छ। र तर हामीले चाहिँ हाम्रो अन्तर्गतको मातहतको मान्छेलाई हामीले के भनेका छौँ भने तपाईँहरू त्यहाँ चेक गर्न जाने बेलामा शिष्ट नम्र भएर तपाईँहरू बोल्नुहोला। तपाईँहरूले यदि तपाईँहरूबाट पनि आओस्, यदि हाम्रो व्यक्तिहरूलेबाट कुनै अलिकति ज्यादती अथवा कहिले कहिले यो चेकिङ गर्ने क्रममा अलिकति असभ्य व्यवहार भयो भने पनि त्यो हामीलाई तपाईँहरूले जानकारी गराउनुहोस्। त्यसलाई हामीले टाइममै हामीले करेक्सन गर्छौँ, हामीले स्पष्ट रूपमा हामीले निर्देशन पनि दिइसकेका छौँ। तर सुरक्षाको हिसाब किताबमा कतिपय अवस्थामा कम्प्रोमाइजै गर्न नसक्ने हुनाले मिनिमम टाइम चाहिँ हामीले लिनै पर्ने हुन्छ त्यो चेक गर्नको लागि। त्यो चाहिँ त्यसको लागि तपाईँहरूले बुझ्नुपर्छ र तपाईँहरूले पनि त्यही अनुसारले अरूलाई पनि एजुकेट गराउनको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु।
आम नागरिकलाई कुनै पनि समयमा आपत पर्दा नेपाली सेना तयार रहेको बाहिनीपति सुरेश कुमार बानियाको भनाइ छ। हरेक नागरिकको सेवा सुविधाका लागि नेपाली सेना सदैव तत्पर रहने उल्लेख गर्दै उहाँले नागरिकलाई परेको आपतमा नेपाली सेनाको अस्पताल र एम्बुलेन्स तयारी अवस्थामा रहने जानकारी गराउनुभयो।
नजिक रहेको स्थानहरूमा सिमिक अथवा जनस्वास्थ्य शिविर अथवा एनसिसीको प्रोग्रामको बारेमा जुन प्रश्नहरू थियो, हामी अहिले यो सिमिक प्रोग्राममा हाम्रो प्रायोरिटीको प्रोग्राम हो। यो नेपाली सेनाले विशेष गरेर निड बेस्ड, जहाँ आवश्यकता छ कस्तो प्रकारको हेल्थ अथवा एजुकेसन अथवा अन्य सुधारका अथवा मर्मतका कुनै सिभिल सोसाइटीबाट डिमान्ड भएअनुसार र यस प्रोग्रामको लागि मैले यहीँ हाम्रो मित्रहरू हुनुहुन्छ, कस्तो प्रकारको प्रोजेक्टहरूको आवश्यकता छ भनेर मैले पर्सनल्ली पनि यसमा जानकारी लिने र प्रोजेक्टको प्रपोजलको बारेमा पनि अपेक्षा राखेको थिएँ। त्यस कारणले यो नजिकको मात्र कुरा नगरौँ, हामी टाढासम्मको लागि हाम्रो नेपाली सेनाबाट स्वास्थ्य शिविर लगायत अन्य मिलिट्री कोअपरेसनका प्रोजेक्टहरू हामीले योजना गर्छौँ र प्रपोजल हामीले डिमान्ड गर्छौँ र प्रायोरिटी बेस्ड त्यो प्राथमिकताको आधारमा हामीले माथि त्यसको अप्रुभल लिएर अनि कार्यान्वयनको पक्षमा जान्छौँ।
नेपाली सेनामा भर्ना हुन हरेक नेपाली नागरिकलाई खुल्ला रहेको पनि बाहिनीपति बानियाले जानकारी गराउनुभयो। नेपाली सेनामा भर्ना हुन आउने नागरिकमा फिजिकल र एकाडेमिक योग्य उम्मेद्वार छ भने फरक नपर्ने उहाँको भनाइ थियो।
कुनै पनि बेलामा समस्या परेको खण्डमा हामीले मेडिकल एम्बुलेन्स पनि पठाउँछौँ। तपाईँहरूले फोन मात्र गर्दै पुग्छ, हाम्रो एम्बुलेन्स यहीँ छ। सम्बन्धित पीडित पक्षलाई जति सक्दो छिटो यथाशीघ्र हामी रेस्क्यु गरेर ल्याएर उपचार गराउँछौँ। मेडिकल सेक्युरिटी ग्यारेन्टेड छ हाम्रो नजिकको लागि, टाढाको लागि पनि गर्न सक्छौँ, तर प्रोभाइडेड समय लाग्न सक्छ। र हाम्रो नेपाली सेनाले सञ्चालन गरेको मेडिकल हस्पिटलमा कुनै सेवा दिने अवस्था आएको खण्डमा त्यो हामी निर्धक्कसँग हामीले त्यसको सुविधाहरू दिन्छौँ।
पैसाको लेनदेनको प्रलोभनमा नेपाली सेनामा भर्ना हुन आउने नागरिकको सपना कहिल्यै पूरा हुन नदिने पनि बानियाले बताउनुभयो। कार्यक्रममा सहभागी नागरिकहरूले सेनाले थालेको यो अभ्यास सकारात्मक रहेको बताएका छन्। प्राकृतिक विपत्ति र मानवीय सेवाका लागि नेपाली सेनाले प्रशंसनीय कार्य गरेको भन्दै कोहलपुरका पुनित विक्रम शाहले यस्ता कार्यक्रमले सेना र नागरिक बीचको सम्बन्ध प्रगाढ हुने बताउनुभयो। नेपाली सेनाको सैनिक कल्याणकारी बोर्डको सिफारिसमा नेपालगञ्ज कार्यालय मार्फत 2988 जना भूतपूर्व र बहालवाला सैनिकलाई सहुलियत दरमा 51 करोड 41 लाख रुपैयाँ कर्जा प्रवाह गरिएको जानकारी पनि कार्यक्रममा दिइएको थियो।
दर्शकवृन्द, अब कार्यक्रमको अन्तिम प्रसङ्ग, टिमुरको स्वाद बिनाको अचार के अचार? धेरै नेपालीको भान्सामा उठ्ने प्रश्न हो यो। तर टिमुर अचारलाई स्वादिलो बनाउन मात्र नभई यसको औषधीय गुण पनि प्रचुर छ भन्ने सायद कसैलाई थाहा छ। बजारमा पनि टिमुर काँचो होस् या सुकेको दुवैको मूल्य महँगो छ। टिमुरको वास्तविकता थाहा नपाउँदा किसानहरूले यसको खेतीतर्फ ध्यान दिएनन् लामो समयसम्म। तर अब भने किसानहरू टिमुरको व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन् भने बजारमा माग पनि यसको मनग्गे हुँदा किसानहरू थप हौसिएका छन्। पाल्पामा डिभिजन वन कार्यालयले विभिन्न स्थानीय तहसँग मिलेर यसको व्यावसायिक खेतीमा किसानहरूसँग हातेमालो गरेका छन्, जसका कारण विभिन्न चार स्थानीय तहमा 600 बढी घर परिवार टिमुर खेतीमा आकर्षित भएका छन्। बजार मूल्य अहिले प्रति केजी 1600 रहेको टिमुर लामो समयदेखि नेपालमा जडीबुटीको रूपमा समेत प्रयोग हुँदै आएको छ। एक रिपोर्ट।
महत्त्वपूर्ण जडीबुटीका रूपमा लिइने टिमुर खेती पाल्पाबाटै हराउन थालेपछि संरक्षणका लागि पकेट क्षेत्रका रूपमा विस्तार गर्न सुरु गरिएको छ। डिभिजन वन कार्यालय पाल्पा र स्थानीय तहसँगको साझेदारीमा पाल्पामा 4 ठाउँमा पकेट क्षेत्र बनाएर व्यावसायिक टिमुर खेती थालिएको छ। पाल्पाको नेस्ती गाउँपालिकाको अर्चले, पूर्वखोला गाउँपालिकाको जल्पा, रेब्दीकोट गाउँपालिकाको ठिमुरे र रैनादेवी छहराको सत्यवती क्षेत्रलाई पकेट क्षेत्रका रूपमा छनौट गरी सामूहिक टिमुर खेती गर्न थालिएको छ। 4 स्थानमा गरी 600 बढी घर परिवार टिमुर खेती गर्न अग्रसर भएका छन्। डिभिजन वन कार्यालय पाल्पाका प्राविधिकका अनुसार अर्चले, जल्पा, ठिमुरे र सत्यवती क्षेत्रलाई टिमुर उत्पादन हुने सम्भावना बोकेको क्षेत्र मानिएको हो। टिमुर खेतीलाई व्यवसायीकरण गर्न नसक्दा पाल्पाबाटै लोप हुन थालेपछि स्थानीय तह र वन कार्यालयले यसलाई जोगाउन पकेट क्षेत्र निर्धारण गरेर टिमुर संरक्षणमा वन कार्यालय र रिब्दीकोट गाउँपालिकाको सहकार्यमा टिमुर खेतीलाई विस्तार गर्ने योजना रहेको छ। यो वर्ष मात्र गाउँपालिकाले 35 हेक्टर जग्गामा 12,500 बोट टिमुर र अन्य वनस्पतिहरू लगाएको र भविष्यमा सयौं हेक्टर क्षेत्रमा लगाउने योजना रहेको बताउँछन्। टिमुर उत्पादन हुनासाथ बजारको कुनै पनि समस्या नहुने, यसलाई नगदे बालीकै रूपमा लिन सकिने गाउँपालिका अध्यक्ष नारायण बहादुर जीसीले बताएका छन्। टिमुरको बजारमा माग बढ्दो छ भने बजार मूल्य उच्च छ। जडीबुटी भित्र पर्ने, जंगलमा पर्याप्त मात्रामा पाइने, भान्सामा अत्यावश्यक वस्तुमा पर्ने भए पनि चेतनाको कमीका कारण कृषकहरूले टिमुरको खेती गर्न छाडेका थिए। यस वर्ष मात्रै सत्यवती, जल्पा, ठिमुरे र अर्चलेमा 6-6 हजारका दरले 24,000 टिमुरका बिरुवा रोपिएको छ। किसानहरू पनि यसलाई आम्दानीको गतिलो माध्यम बनाउन थालेका छन्। टिमुर उत्पादन भइसकेपछि बिक्री वितरणमा कुनै पनि समस्या नभएको स्थानीयदेखि लिएर बुटवल, पोखरा हुँदै काठमाडौँसम्म यसको बजार रहेको कृषकहरूको भनाइ छ। असार, साउन, भदौ महिनालाई टिमुरको सिजन महिना मानिने र प्रति केजी सुकेको टिमुर 1600 रुपैयाँ भन्दा बढी पर्ने स्थानीय कृषक शिव जोशीको भनाइ छ।
विशेष गरी यो आय आर्जनको निम्ति टिमुर खेती रिब्दीकोट वडा नम्बर 6 को एउटा महत्त्वपूर्ण हाम्रो आय आर्जनको मुख्य आम्दानीको स्रोत हो। यसको निम्ति रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 नेटा बजार र लुलीको भट्टी बजारमा फेकको लुम्बास काउले र एउटा हाम्रो वडा नम्बर पालुङको एकै ठाउँ सङ्कलन भएर यसको निम्ति बजारको समस्या छैन। यसको सुकेको चाहिँ प्रति किलो गत वर्ष 1600 किलोसम्म गएको थियो भने बुटोलदेखि नजिक परेको हुनाले व्यापारीहरू स्वयं हाम्रो यो अब साउन भदौमा यो विशेष गरी यो अहिले सिजन हो, अहिले टिपेर सुकाएपछि।
टिमुर उत्पादन भइसकेपछि काँचै पनि बिक्री गर्न सकिन्छ भने सुकाएर पनि बेच्ने गरिन्छ। त्यसैले किसानले सामुदायिक वनमा उम्रेका टिमुरलाई पनि व्यवस्थापन गर्न वन कार्यालयले आवश्यक तालिम दिन पनि सुरु गरेको छ। जिल्ला वन कार्यालय पाल्पाले नाङ्गा र खाली डाँडामा भएका वनमारा समेत फडानी गरेर टिमुर विस्तार गर्दै आएको छ। तिनाउ गाउँपालिकाको दोभान, पाटन, मस्याम क्षेत्रमा पनि टिमुर विस्तार गर्न लागेको छ। लोकल जातको टिमुरको स्वाद बेग्लै हुने हुनाले गर्दा पनि घरको भान्सादेखि लिएर ठूला ठूला होटलहरू साथै विदेशमा सम्म खपत हुँदै आएको छ। टिमुरलाई जडीबुटीको रूपमा समेत प्रयोग गर्ने गरेको र टिमुरको बासना अर्थात् स्वादले भान्साको स्वाद नै छुट्टै किसिमको गराउने हुनाले पनि सबैको रोजाइमा पर्ने गरेको स्थानीयवासी श्रीमान बगालेको भनाइ छ।
टिमुरकै यो बढी मात्रा टिमुरको हो भन्ने बुझाइ छ र टिमुर यो धेरै यो ग्यास्ट्रिकहरूलाई पनि खाने गर्छन्। ग्यास्ट्रिक सन्चो हुने, यो चिसो भएकोलाई सोस्ने, अनि यिनी शरीरलाई धेरै किसिमका रोगहरू निर्मूल पार्ने यो टिमुर जडीबुटीमा पर्छ भन्ने मैले थाहा पाएको छु। लोकल जातको टिमुर अति राम्रो हुने, त्यसको रस चाहिँ अलिक पश्चिमतिरको जस्तो नै कि एकदम एक नम्बरको रस आउने टिमुर छ र यो प्रशस्त मात्रामा सामुदायिक वनमा टिमुर छ। अहिले यो के अरे यो बनमाराले गर्दा अलि टिमुरहरू अलि हराउन गइसकेको छ। यो बनमारा उखाल्ने र त्यसलाई संरक्षण गर्ने हाम्रो कार्यक्रम छ।
महत्त्वपूर्ण जडीबुटीका रूपमा लिने टिमुर खेतीलाई विस्तार गर्न सके नेपाल र नेपाल बाहिरसम्म निर्यात गर्न सकिन्छ। औषधिको रूपमा समेत प्रयोग हुने टिमुरको संरक्षणमा सबै निकाय लाग्न सके राज्यलाई आर्थिक टेवा समेत पुग्ने देखिन्छ।
हवस् त सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने कपिल वस्तु स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तव, पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्की र बाँके स्थित टिभी जर्नलिस्ट भगत राम थारूलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुने नै छौँ। नमस्ते।